नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने आज यहाँहरू समक्ष कक्षा 12 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको विरहिणी दमयन्ती शीर्षकको पौराणिक कथामा समावेश गरिएका अभ्यासहरूको सहजीकरणका लागि निर्मित सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री अन्तर्गत हामी शब्द भण्डार र बोध तथा अभिव्यक्ति खण्डमा समावेश भएका अभ्यासमा केन्द्रित रहेर छलफल गर्नेछौँ। म यहाँहरूलाई विषयवस्तुतर्फ डोर्याउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले यो क्रियाकलापमा समावेश गरिएका विषयवस्तुहरूलाई राम्ररी मनन गर्न सक्नुहुनेछ र यसलाई आफ्नो सिकाइमा सहयोगी सामग्रीका रूपमा भरपूर फाइदा उठाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। शब्द भण्डार खण्डमा दिएका शब्दहरूको अर्थ र शब्दबीच जोडा मिलाउनुहोस् भनिएको छ। एक नम्बरमा प्रश्न नम्बर 1 मा छ, जसमा शब्द र अर्थ फरक फरक छन्। त्यसमा चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभ्यासमा हेर्नुहोला। संयत भन्ने शब्द छ, मर्यादा वा सीमाभित्र रहेको यसको अर्थ हुन्छ। धुमिल स्पष्ट नदेखिने, कर्कोटक पुराण प्रसिद्ध आठ नाग मध्ये एक नाग, कन्दमूल माटामुनि जराका रूपमा फल्ने डल्लो वा लाम्चो फल, किम कर्तव्य विमूढ विलखबन्द, यसो गरौँ कि उसो गरौँ भई जिल्ल परेको, निषाद एक प्राचीन जाति, बल्कल रुखको बोक्राद्वारा बनेको पोसाक, सैरन्ध्री रूपसज्जाको काममा खटिएकी सेविका जसलाई हामी सुसारे पनि भन्ने गर्छौँ। त्यस्तै सिन्सपा एक जातको रुख सिसौ, देह यष्टि भनेको लौरो झैँ दुब्लो शरीर, दुकुल रेशमी पछ्यौरा, सार्थवाह भनेको व्यापारीको लस्करको मुखिया, व्यापारी लस्करको मुखिया। दिएका अर्थ दिने शब्दपाठबाट खोज्नुहोस् भनेको छ प्रश्न नम्बर 2 मा। कमा आकाशमा उत्तरदेखि दक्षिणसम्म ज्योतिपुञ्जका रूपमा फैलिएका साना नक्षत्रको समूह भनेको छ, त्यो तारामण्डल भन्ने मिल्छ। गाउने र बजाउने कलामा प्रवीण एक देवयोनि गन्धर्वी। ग बस्न वा केही राख्न हुने गरी गाराको सट्टा थाम हाली बनाइएको घरको गाराको बाहिरी भाग भनेको पिँढी हुन्छ। सुसार गर्ने काममा खटिएको सैरन्ध्री वा सुसारे हुन्छ। जनसाधारणको बसोबास भएको ठाउँ जनपद हुन्छ। दिएका टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही टुक्काहरू दिएका छन्, ती टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। वाक्यमा प्रयोग गर्दा यहाँहरूले सधैँ ध्यान दिनुपर्ने कुरा दुईटा प्रकारले वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। एउटा पाठमा केन्द्रित रहेर यहाँहरूले वाक्य निर्माण गर्न सक्नुहुनेछ भने एउटा चाहिँ मौलिक ढङ्गले वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले सकेसम्म मौलिक वाक्य प्रयोगका निम्ति प्रेरित गरेको छु, गर्ने गरेको छु। यसले तपाईँहरूको शब्द भण्डार क्षमता र अभिव्यक्ति क्षमतामा को विकासमा सहयोग पुर्याउँछ। सुइँकुच्चा मदिराले लट्ठ परेको कर्कोटक नागको छाप्रोमा आगो लगाएर दमयन्ती सुइँकुच्चा ठोकेर पूर्वतर्फ अगाडि भाग्न सफल भइन्। लम्पसार पर्नु। नेपाली राजनैतिक नेतृत्वमा रहेको लम्पसारवादी प्रवृत्ति अन्त्य नभएसम्म नेपाल कहिल्यै आत्मनिर्भर हुन सक्दैन। आँखा लाग्नु। किताब पढ्दा पढ्दै आँखा लाग्नाले म त भुसुक्कै निदाएछु। मुख फोर्नु। अति नै भएर आज मैले आफ्नै काकासँग मुख फोरेको हो भन्दै सिद्धार्थले सबैलाई बतायो। तातो लाग्नु। कक्षा 12 को परीक्षा नजिकै आएकाले सबै विद्यार्थीलाई परीक्षाका तयारीका लागि तातो लागेको छ। तेल लगाउनु। नेतासँग नजिकै हुन र मौकामा चौका हान्नकै लागि तेल लगाउने कार्यकर्ताको व्यवहार र परिपाटीले पनि नेताहरू गुटबन्दीमा व्यस्त भएका हुन्। सोत्तर हो। वर्षाको सुरुवातमा नै मेलम्ची खोलामा आएको अनप्रत्याशित बाढीले धेरै धनजनको सोत्तर बनायो। अर्थात् यसलाई चाहिँ अर्को ढङ्गले पनि बनाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। विषम 2019 को चीनको वुहानबाट सुरु भएको नोभल कोरोना भाइरस कोभिड-19 ले विश्वमा धेरै ठुलो जनसङ्ख्यालाई सोत्तर बनायो, जनसङ्ख्याको सोत्तर बनायो। यसरी पनि बनाउन सक्नुहुन्छ। प्रश्न नम्बर 4 मा दिएका शब्दको विपरीतार्थी अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। दिनको रात, दुखीको सुखी, उदाइसकेको अस्ताइसकेको, पराजयको विजय, विजितको अभिजित, अपमानको सम्मान, सूर्यास्तको सूर्योदय, देब्रेको दाहिने, वियोगको मिलन। यसरी चाहिँ विपरीतार्थी शब्द लेख्नु। दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रम मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले कक्षा 11 मा पनि शब्दकोशीय अनुक्रमको विषयमा अलिकति छलफल गर्नुभएको छ। यो दिएका पारिभाषिक शब्दको शब्दकोशीय अनुक्रम मिलाएर अर्थ लेख्नुभन्दा अगाडि शब्दकोशीय अनुक्रम भन्नाले के बुझिन्छ र त्यसमा वर्णहरूको अनुक्रम कसरी मिलाइएको हुन्छ भन्ने विषयमा जानकारी राख्नु अनिवार्य हुन्छ। त्यसका लागि यहाँ केही सामग्रीहरू तयार भएका छन्, यसलाई चाहिँ राम्रोसँग बुझ्ने प्रयत्न गर्नुहोला। नेपाली बृहत शब्दकोशमा शब्दहरूको अनुक्रम वर्णानुक्रम निम्नानुसार गरेर राखिएको छ। सबैभन्दा पहिले स्वर वर्णहरू अ आ इ र त्यसपछि व्यञ्जन वर्णहरू क ख ग को क्रम मिलेको हुन्छ। स्वर वर्ण क्रममा पनि अ, अम, अ, अम, अ, आ, इ, ई, उ, उ गरेर चाहिँ यो औसम्म रहेको हुन्छ। व्यञ्जन वर्णको क्रममा क ख देखि ह सम्म रहेको हुन्छ भने क्ष वर्ण क को क्रममा, त्र वर्ण त को क्रममा र ज्ञ वर्ण ज को क्रममा रहेको हुन्छ। यसको निर्माण क्ष संयुक्त व्यञ्जन हो, त्र पनि संयुक्त व्यञ्जन हो, ज्ञ पनि संयुक्त व्यञ्जन हो, जसमा चाहिँ यहाँ निर्माण प्रक्रिया देखिएको छ। क, स र अ मिलेर क्ष बनेको हुन्छ। त्यस्तै गरी त्रको त र अ मिलेर त्र शब्द अक्षर बन्छ। ज, य, अ मिलेर ज्ञ शब्द बनेको, ज्ञ अक्षर बनेको छ। यसरी यसको अनुक्रम चाहिँ हेर्नु पर्छ विद्यार्थी भाइ बहिनीहरू। बाह्रखरीमा क, क, कम, क, कका, किकी, कुकु, केकै, को, कौ, कम हैन। अब त्यसपछि चाहिँ क्य, क्र, क्ल को रूपमा चाहिँ क्रममा शब्दकोशमा चाहिँ शब्दहरू प्रविष्ट गरिएका हुन्छन्, राखिएका हुन्छन्। ब र व जस्ता लेखाइ र बोलाइ अलग अलग हुने तत्सम शब्दलाई लेखी नियमअनुसार सोही क्रममा लेख्ने गरिन्छ। यति कुराहरू विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुभयो भने यहाँहरूलाई शब्दको अनुक्रम मिलाएर लेख्ने कुरा त्यति धेरै गाह्रो पर्दैन। यहाँहरूले कक्षा 11 को पाठ्यक्रममा पनि हरेक परीक्षामा 2 नम्बरको अनुक्रम मिलाएर शब्दहरूको अनुक्रम वर्णको अनुसार अनुक्रम मिलाउने अभ्यास पनि गरिसक्नु भएको छ। यसले पनि यहाँहरूलाई अझै सहयोग गर्नेछ भन्ने मैले विश्वास दिएको छु। प्रश्न अब 5कै शब्दको अर्थ यस्तो छ। अधिकृत, आदेश, टिप्पणी यो मिलाइएको अवस्थामा छ। निलम्बन, परिपत्र, बढुवा, बेरोजु, भरपाई, राजस्व, सरुवा र स्पष्टीकरण भनेर चाहिँ अनुक्रम मिल्छ। अधिकृत भनेको कुनै अड्डा वा कार्यालय आदिमा अधिकार प्राप्त व्यक्ति, राजपत्राङ्कित वा सोसरहको कर्मचारी। आदेश कुनै काम कारवाहीका लागि उचित अधिकारीबाट दिइने निर्णय सम्बन्धी आज्ञा। टिप्पणी कठोर वा गौण अर्थको व्याख्या। विशेष कुरा सम्झाउन लेखिने सानो लेख। निलम्बन कुनै ओहदामा रहेको कर्मचारीले अनियमित गरेको सूचना दिई छानबिन गर्न राखिने काम, पद वा दायित्वको रोक्का। परिपत्र विचार, सूचना, जानकारी आदिका निम्ति सम्बन्धित सबै धेरै व्यक्ति, संस्था, अड्डा वा विभागलाई एकै व्यवहारमा पठाउने आधिकारिक पत्र। फर्स्यौट लेनदेन वा खरिद बिक्री सम्बन्धी हरहिसाब चुक्ता गर्ने काम, छिनाफाना। बढुवा तल्लो पदबाट माथिल्लो पदमा वृद्धि हुने काम, पदोन्नति, बढ्ने खालको बेरुजु रुजु गर्दा नमिलेको, रुजु नभएको, बेरितबाट भएको, रित नमिलेको, भरपाई, कसैले अरूबाट कुनै वस्तु बुझेर लिएको प्रमाणको कागज, राजस्व, मालपोत, भन्सार महसुल, विभिन्न कर वा शुल्क आदिका रूपमा राज्यलाई प्राप्त हुने धन, सरुवा, धेरै धान भएको चामल सर्ने किसिमको, कर्मचारीहरू एक विभाग वा कार्यालयबाट अर्को विभाग, कार्यालय वा मन्त्रालयमा सार्ने काम। यसरी यहाँहरूले अर्थ लेख्नुहुनेछ। अब बोध तथा अभिव्यक्तिमा हामी केन्द्रित रहन्छौँ। प्रश्न नम्बर 1 मा छ, विरहिणी दमयन्ती कथा पढी यसका आदि, मध्य र अन्त्यका मुख्य मुख्य घटना भन्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नको उत्तर लेख्दाखेरि यसको प्रारम्भका घटना, आदि भनेको सुरुमा के कस्ता घटनाहरू भए, मध्य भागमा के कस्ता घटनाहरू घटे र अन्तमा के कस्ता घटनाहरू घटे, यो कुरालाई यहाँहरूले समेट्नुपर्छ र निम्न कुराहरू समेट्न सक्नुहुनेछ। यी कुराहरू समेटेर आफ्नो उत्तर निर्माण गर्न सक्नुहुनेछ। आदि प्रारम्भ भागमा चाहिँ प्रमुख घटना यस्तो छ। आफ्ना पतिको वियोगमा विरहिणी बनेकी दमयन्ती पति नलको खोजीमा बिलौना गर्दै भोक, शोक र थकाइको परवाह नगरी कर्कोटक नागको घनघोर जंगलमा एक्लै हिँडिरहनु, आफूसँग आफ्ना पति छैनन् भन्ने विश्वास भए तापनि पति प्रेमका कारणले रुख, पात, फूल, चराचुरुङ्गी, मृग र पशुहरूमा समेत आफ्नो पति नलकै रूप देख्न थाल्नु, थकाइले जंगलमा निदाएकी दमयन्तीले सपनामा आफ्ना पति नलको भाइ पुष्करले आफ्नो शिर सुमसुम्याइरहेको देखेर आत्तिएर बेउजिँदा नागपुरुष कर्कोटकले कपाल मुसारिरहेको पाउनु र डरले भाग्दै गुहार लाउँदै भाग्दै गर्दा नागपुरुष कर्कोटकले उनलाई समातेर आफ्नो काँधमा बोकी आफ्नो छाप्रोमा लैजानु, नागपुरुषलाई रक्सीले मातिएर उड्न लागेको मौका छोपेर छाप्रोको ढोका र पिँढीमा जाँड पोखेर अगुल्टाले छाप्रो र ढोकाको जाँडमा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु, यति चाहिँ प्रारम्भका घटनाहरू हुन्। अब मध्य बीच भागका घटनाहरू चाहिँ आफू पराजित महसुस गरी विह्वल भई 3 दिनसम्म जंगलमा हिँडेकी दमयन्ती आफ्नो रूपलाई विकृत बनाएर हिँड्न थाल्नु। निषद युवाहरू र कर्कोटक नागपुरुष जस्ता कामुकहरूबाट आफ्नो सतीत्व र अस्मिताको रक्षा गर्न अब उनले आफ्नो रूपलाई विकृत बनाएर कपालमा माटो दलेर, शरीरभरि हिलो माटो दलेर बौलाई जस्ती भएर विकृत शरीर बनाएर चाहिँ हिँड्न थालिन्। दमयन्तीले सपनामा ऋषिहरूका आश्रममा पुगी आतिथ्यता प्राप्त गरेको अपरिचित आवाजमा उत्तरतर्फ बढ्दै जाँदा खोज्दै जाँदा तिमीलाई खोज्दै भौतारिँदै हिँडेका नलसँग तिम्रो भेट हुनेछ भन्ने आकाशवाणी सुन्नु, हिँडाइकै क्रममा चेदीतर्फ जान हिँडेको सार्थवाह सूचीभद्रसँग भेट हुनु, सूचीभद्रको टोलीमा समावेश भई पद्मसौगन्धिक नामक तलाउको किनारमा रात बिताउनु, मध्यरातमा तलाउमा पानी खान आएको जंगली हात्तीको समूहको कुल्चाइबाट निद्रामा परेको व्यापारी समूहका धेरैको मृत्यु हुनु, तर दमयन्ती भने सुरुमै रुख चढ्न सफल भएकोमा बाँच्न सफल हुनु, बाँचेकी सार्थ दलकी एकजना महिलासँग साथ लागेर चेदीतर्फ अगाडि बढ्नु र अन्त भागमा प्रमुख घटनाहरू यस्ता छन्। आफ्नै ठुलियामा चेदी नरेश सुबाहु पत्नी सुनन्दाले नचिनुन् भनेर केश, वस्त्र र मुहारलाई विकृत बनाई बौलाई जसरी बनेर हिँड्न थाल्नु, बौलाई जस्तै देखिएकी दमयन्तीलाई जिस्क्याउँदै सडकका केटाकेटीहरूले उनको पछि पछि लाग्नु, आफ्नो दरबारको बारदलीमा बसेर सडकको रमिता हेरिरहेकी सुनन्दाको आँखामा दमयन्तीको होस पर्नु, दमयन्तीको देहयष्टि दुब्लो लौरो जस्तो शरीर देखिनु र सेवकको सहयोगमा दमयन्तीलाई आफू समक्ष उपस्थित गराई उनको परिचय सोध्नु, दमयन्तीले आफ्नो परिचय लुकाउँदै आफू सेठ पत्नीको सुसारे भएको कुरा बताउनु, केही शर्तसहित दमयन्तीले राजकुमारी सैरेन्द्री भई काम गर्न मन्जुर गर्नु। शर्त भनेको यहाँ कसैले कसैको पाउ दबाउनु नपरोस्, कसैको जुठो खानु नपरोस् र परपुरुषसँग चाहिँ बोल्नु नपरोस्, पुरुषको मुख हेर्नु नपरोस् जस्ता चाहिँ शर्त उनले राखेकी थिइन्। आफ्नो परिचय लुकाई ठुलिआमाको घरमा सैरेन्द्रीका रूपमा रही आफ्नो पति नलसँगै मिलन हुने आशाको दियो जगाई प्रतीक्षामा बस्न थाल्नु, सुरक्षित भएर बस्न थाल्नु, यति चाहिँ अन्त्य प्रमुख घटना हो। अब प्रश्न नम्बर 2 मा रहेको छ। 2 मा के छ भने कथा पढिदिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। दमयन्ती जंगलमा किन एक्लै हिँडिरहेकी हुन्? जंगल बसाइको क्रममा पति नल एकाएक हराएकोमा पति वियोगमा विरहिणी बनेकी दमयन्ती आफ्नो पतिको खोजी कार्यमा एक्लै हिँडिरहेकी हुन्। दमयन्तीले यात्रा गरेका मुख्य ठाउँ कुन कुन हुन्? कथामा वर्णन भएअनुसार आफ्नो पतिको खोजीका क्रममा दमयन्तीले कर्कोटक नागहरूको बस्ती रहेको घनघोर जंगल, कर्कोटक नाग युवकको छाप्रो, पातलो जंगल पारीको खेत, सानो खोलो, पद्म सौगन्धिक सरोवर, चेदी नगर, चेदी जनपद, चेदी नगर र चेदी राज सुबाहुको राजभवनको यात्रा गरिन् भनेर चाहिँ यसको उत्तर निर्माण गर्नुपर्छ। जंगली हात्तीको आक्रमणबाट बच्न दमयन्ती कसरी सफल भइन्? हिँडाइको थकाइ भए तापनि दमयन्तीको मनमा शोकले गर्दाखेरि उनी मसक्क निदाउन सकिन्। पानी खान आएको जंगली हात्तीको बथानले आक्रमण गर्न सुरु गरेको थाहा पाएकी उनी सुरुमै दमयन्ती सुरुमा नै एउटा अग्लो रुखमा चढ्न सफल भएकाले जंगली हात्तीको आक्रमणबाट बच्न उनी सफल भइन् भनेर यसको उत्तर होला। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब नम्बर 3 मा छ कथा पढिदिएका घटनालाई क्रम मिलाई लेख्नुहोस् भनेको छ। आफ्ना पति नलको खोजीमा दमयन्ती जंगलमा एक्लै हिँडिरहनु यहाँ मिलाएर लेखिएको छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर करेक्सन गर्नुहोला। नागपुरुष कर्कोटकले दमयन्तीलाई जबरजस्ती बोकेर लैजानु, कर्कोटकले रक्सी खाएर उड्न लागेको मौका छोपी छाप्रामा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु, जंगलको बीच भागमा दमयन्तीको भेट सार्थवाह सूचीभद्रसँग हुनु, सूचीभद्रको सार्थसँगै हिँडेकी दमयन्ती पद्म सौगन्धिक तलाउमा बास बस्नु, जंगली हात्तीको कुल्चाइबाट सार्थका धेरै व्यक्तिको ज्यान जानु, रुख चढ्न सफल दमयन्ती सहित 10-12 जना हात्तीको कुल्चाइबाट बच्न सफल हुनु, दमयन्ती चेदी जनपद पुग्नु, चेदीमा आफ्नै ठुली आमा सुनन्दाका घरमा पहिचान बदलेर सैरेन्द्रीका रूपमा रही नलसँग मिलनको प्रतीक्षा गर्नु, यी कुराहरू क्रम मिलाएर लेखिएको अवस्थामा रहेका छन्। प्रश्न नम्बर 4, कथामा प्रयुक्त पौराणिक पात्रका नाम भन्नुहोस् र तिनको भूमिका वर्णन गर्नुहोस्। नल दमयन्तीका पति, निषदका राजा, मध्यरातमा दमयन्तीलाई परित्याग गरी हिँड्नु, दमयन्ती नलकी पत्नी रानी, कथाकी केन्द्रीय तथा प्रमुख नारी चरित्र, आफ्नो पति तथा प्रेमी नलको खोजीमा भौतारिनु। इन्द्रसेन नल र दमयन्तीका छोरा, इन्द्रसेना नल र दमयन्तीकी छोरी, पुष्कर नलको भाइ, दमयन्तीले सपनामा देखेको खलपात्र, जुवामा आफ्नो दाजुलाई चाहिँ खेलाएर सर्वस्व दाजुको चाहिँ राजकाज आफूले जितेर दाजुलाई परास्त गर्ने दुष्ट आत्मा। नाग युवक कर्कोटक जातिको चाहिँ नागपुरुष कामुक, दमयन्तीलाई जबरजस्ती गरी लैजाने खलपात्र। सूचीभद्र सार्थवाह वा व्यापारी दलको नेता, सेठ कुबेरको मित्र, मणिभद्रको कुलपुत्र, सहायक पात्र। सुबाहु चेदी नरेश, सुनन्दाको पति। सैरेन्द्री सुनन्दाले दमयन्तीका लागि राखिदिएको नाम, राजकुमारीको सुसारे, व्यापारीहरू, नरनारीहरू, केटाकेटीहरू, गाउँले, ब्राह्मणहरू, ऋषि, हात्ती, घोडा, साँडे जस्ता चाहिँ अन्य यो मानवीय र अमानवीय धेरै पात्रहरू कथामा प्रयोग भएका छन्। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री यहाँहरूलाई अनुकूल लागेमा, उचित लागेमा, सहयोगी हुने लागेमा यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जहाँ रहे पनि स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। धन्यवाद। नमस्कार।